ल गाइसहरू, यसरी हाम्रो बाटोहरू चाहिँ पुरै अवरुद्ध भएको छ। अहिले यत्रो क्षति भएको छ। यो सबै भिरहरू हो हामीले देखाउँदै गएको। ल दर्शकहरू, यसरी चाहिँ गाडी आएर खुट्टा चप्पलमा हालेर यसरी मान्छे गाडी आएछ। दर्शकबिनहरू नमस्ते, म कान्छा राई च्यानलमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ, अभिवादन सम्पूर्ण दर्शकबिनहरूलाई। यो धरानदेखि नै दानाबारी देखि आज तपाईँको 2082 साल 6 महिना असोजको आज 19 गते, हिजो 18 गतेदेखि अविरल वर्षाले धेरै क्षति भएको यहाँ बुझ्नुमा आएको छ। म अहिले रिपोर्टिङको लागि आइरहेको छु। यहाँ तपाईँहरूले धरान यसरी देख्नुहुन्छ दर्शकहरू। यहाँ पहिरो धेरै ठाउँ पहिरो गएको देखिन्छ। म तपाईँहरूलाई यो पहिरोको भिडियोहरू गरिरहेको छु। यो दानाबारी कर्नल यहाँ देख्न सक्नुहुन्छ। यहाँ यत्रो यत्रो पहिरो गएको छ कि आज हिजो को अविरल वर्षा र अहिले चाहिँ केही रोकिएको देखिन्छ दर्शकबिनहरू। यो माथिबाट आएको पहिरोले अब कति क्षति गर्यो अनुमानित त्यो कसैलाई पनि थाहा छैन, अब अहिले थाहा छैन। यहाँ हेर्न सक्नुहुन्छ बाटो, यो धरान जाने बाटो यसरी चाहिँ यो अविरल वर्षाले ढुट्टो बनाएको छ। दर्शकबिनहरू, यो बाटो यति साह्रो बिग्रिएको छ नि, यो कसैले कल्पनै गर्न सक्दैन दर्शकबिनहरू। यस्तो ठुलो भेलबाडीहरू आएको छ। यो माथिको भ्यूहरू मैले देखाउनु खोज्दैछु। यसले चाहिँ अब यस्तो ठुलो यो दुईतिरकै बाटोलाई क्षति गरेको छ। धरान आवतजात गर्ने बाटो, यो धरान कृषि सडक खण्ड अहिले बेहालमा परिणत भएको छ दर्शकबिनहरू। यो देख्न सक्नुहुन्छ यसरी चाहिँ तपाईँको यसरी ल्याउन पर्छ। म त्यहाँ जान सकिनँ। तपाईँहरूलाई मैले यसरी नै यो माथिबाट आएको भिर, यो माथि धेरै माथिबाट अब यसले चाहिँ धेरै नै क्षति गरेको छ यहाँतिर दर्शकबिनहरू। म तपाईँहरूलाई देखाउनु गइरहेको छु। म उता छिर्नु सकिनँ। म आज तपाईँहरूलाई यही सेरोफेरोमा देखाउँछु। उता झन् धेरै तपाईँको चाहिँ नि भएको क्षति भएको बुझ्नुमा आएको छ। दर्शकबिनहरू, यसले धेरै क्षति निम्ताएको छ। यो धरानदेखि एकदम नजिक 9 किलोमिटर मात्रै रहेको यो बाटोहरू सबै मिसिन लगाइकन चाहिँ धेरै यसले क्षति गर्दो रहेछ भन्ने कुराहरू चाहिँ बुझ्नुमा आउँछ। यो त्यत्रो ठुल्ठुलो रुखहरू नै सारसोर बनाएर लिएर आएको छ। यसले धेरै अवरोधहरू सिर्जना गर्ने रहेछ भन्ने कुराहरू चाहिँ बुझियो। अब यो बाटोलाई अब फेरि मिसिन लाएर मिसिनले चाहिँ सोर्नुपर्ने हुन्छ अब घाम लागेपछि। अहिले तत्काललाई चाहिँ अब हामी दानाबारीतिर नै बस्नुपर्ने अवस्थाहरू देखिन्छ। हामी दर्शकबिनहरू, तपाईँहरूसँग हाम्रो कनेक्ट बनेको यही अब मोबाइलकै सेरोफेरोमा यही के भन्छ टिकटक, फेसबुक र युट्युबकै भरमा तपाईँ हाम्रो भेटघाट हुने भयो। त्यो भएको हुनाले दर्शकबिनहरू, वर्षा पनि यति ठुलो वर्षा भयो। खोला देख्न सक्नुहुन्छ उतला सेउती खोला तपाईँको वारपार भदौको भेल जस्तो बगिराखेको छ। अहिले यस्तो जुन भइराखेको छ यो असोजको महिनामा यो कस्तो चाहिँ विडम्बना, यो कसरी चाहिँ हुँदैछ भन्ने खालका कुराहरूमा चाहिँ हामी यथावत रहँदैछौँ। यत्रो क्षति भएको छ। मैले वारिवारीको मात्रै म भिडियो तपाईँहरूलाई गरेर देखाउँदैछु। पारीको भिडियो गर्नु म असम्भव नसक्नेमा छु, किनभने यो तरेर जानै सक्दैन, यहाँ फसिन्छ। यहाँ तपाईँको मान्छे दुबौ यो साइडदेखि पल्लो साइड जुन देख्दै हुनुहुन्छ, यहाँ त तपाईँको एक मान्छे हिलो छ। यो एक मान्छे हिलोलाई चाहिँ हामी तर्नु आवजावत गर्न सक्दैनौँ, हामी त्यो सम्भवै छैन। अब यहाँ धेरै क्षति भएको छ, जङ्गलहरू मासिया छ, बाटोहरू दुइटै बाटो, यो तल्लो बाटो र यो तल्लो बाटो, यो माथिल्लो बाटो, यो सिरगाउँ जाने बाटो, यो देखाइराखेको कोप्चे जाने बाटो, यो दुइटै नै क्षति पुगेको छ दर्शकबिनहरू। र दुइटै क्षति पुगिराख्दाखेरि यो अहिलेको दानाबारीको अवस्थाहरू यस्ता छन् दर्शकबिनहरू। त्यो भएको हुनाले बिजोग छ यहाँको अहिलेका अवस्थाहरू हामी हेर्न सक्छौँ दर्शकबिनहरू। र त्यसरी हामी जुन रिपोर्टिङ गरिराख्दाखेरि दर्शकबिनहरू, यो अब हामी छिटै नै खन्ने र यसलाई चाहिँ मिसिन बोलाएर खनेर चाहिँ यसलाई हामी गन्तव्यसम्म पुग्ने एउटा वातावरण क्लियर गरौँ भन्ने खालको सोचमा चाहिँ हामी छौँ दर्शकबिनहरू। र यसरी हामी गरिराख्दाखेरि सम्भव अहिले त्यति कम देखिन्छ र यो सम्भव कमलाई सम्भव बनाउनुको निमित्त पनि धेरै कुराहरू हामीले अपनाउनु पर्ने हामीले देखेका छौँ दर्शकबिनहरू। ल दर्शकबिनहरू, यसरी चाहिँ गाडी आएर खुट्टा चप्पलमा हालेर यसरी मान्छे गाडी आएछ। दर्शकबिनहरू बिजोग छ यहाँको। अब अहिले माथिल्लो भित्ता भित्ता जाऊ बाबु, तल्लो भित्तादेखि त सम्भव छैन र समस्या यसरी छ। ल यसरी चाहिँ हाम्रो आवतजावत अब एक दुई दिन होला जस्तो छ। अब घाम लाग्यो भने भोलितिर, आज त सम्भव छैन, भोलि पर्सिको दिनतिर चाहिँ यसलाई खनेर त्यहाँ चाहिँ अलिक भित्ता भित्ता जाऊ, मुनि नजाऊ, मुनि त कममै भाँसिन्छ नि फेरि। ल यस्तो छ अवस्था यहाँको। र यसरी गरिराख्दाखेरि धेरै कुराहरू सम्भवमै नहोला, तर पनि हामी अब कोसिस चाहिँ गर्छौँ। यो कोसिसलाई कतिको कामयाब हुन्छ हामी भर्सक। अब यसलाई हामी छिटै नै बनाउने प्रयासमा चाहिँ छौँ, तर अब यसलाई बनाउनु र कति बेला बनाउने के गर्ने भन्ने खालको कुराहरूमा चाहिँ यथावत कुराहरू अब बाँकी नै रहेको हामी देख्छौँ। आज हामी 19 गते यस्तो परिस्थितिमा दानबारी हर्दै गुज्रिएको छ र यो चाहिँ राज्य सरकार, स्थानीय सरकार, प्रदेश सरकार अब कसले के गर्ने भन्ने कुराहरू चाहिँ हामी समय र त्यसको अनुकूलतालाई हेरेर हामी काम गर्छौँ। अब यसको हिजो पनि हामी काम गरेका थियौँ, अब उहाँहरूले गरेन भने हामी आफै पनि गर्छौँ। यो चाहिँ हामी यथावत कुराहरूलाई चाहिँ लिएर हामी काम गर्छौँ भन्ने हाम्रो सोच हो। अब पारी पनि धेरै भड्केका ठाउँहरू छ, अब त्यसलाई पनि हामी हेर्छौँ। अब यसले कतिको के अवसर गर्छ र यसले गर्ने यसको आधारभूत तथ्यहरू के छ भन्ने कुराहरू चाहिँ हामी फेरि पनि तपाईँहरूसँग उपस्थित हुन्छौँ। यसरी हाम्रो क्षति हुँदाखेरि अब धेरै क्षति भएको छ। अब यो क्षतिलाई के के गर्ने भन्ने खालका कुराहरू चाहिँ अब यथावत कुराहरूमा हामी लागेका छौँ र यसको अवस्था के छ र कसरी गर्नुपर्ने भन्ने खालका कुराहरू चाहिँ अब फेरि हामी आउने समयहरू अब अहिले धरान उपमहानगरपालिकाभित्र कुरा गर्ने भने पनि हिजोको बाढीले यहाँ मात्रै क्षति नपुऱ्याएको होला, विभिन्न ठाउँमा क्षति पुऱ्याएर मिसिनको त्यति नै आवश्यकता भएको हामीलाई जानकारी पनि आइसकेको पनि छ र धेरै ठाउँमा क्षति हिजोको अविरल वर्षले पुऱ्याएको छ। अब यो क्षतिलाई हामीले सक्दो प्रयास गर्नुपर्छ आफूले गर्ने, र सकिएन भने पनि यसलाई कसरी लैजाने भन्ने खालका कुराहरूमा चाहिँ हामी जानुपर्छ जस्तो मलाई लाग्छ। र आदरणीय दर्शकवृन्दहरू, यसलाई मध्यनजर गर्दै हामीले जुन एउटा क्लिप बनाएका छौँ, यो दानाबारी कोप्चे बिचको सडकहरू यसलाई अब जति सक्यो छिटो बनाउनु पर्छ। यसको बनाएर यसलाई चाहिँ कसरी लैजानुपर्छ भन्ने खालका कुराहरूमा चाहिँ हामी एकबद्ध हुनुपर्छ जस्तो लाग्छ। ल गाइसहरू, यसरी हाम्रो बाटोहरू चाहिँ पुरै अवरुद्ध भएको छ। अहिले यत्रो क्षति भएको छ। यो सबै भिरहरू हो हामीले देखाउँदै गएको। यहाँदेखि धरान यसरी देख्न सक्नुहुन्छ। यस्तो ठाउँहरूमा पनि भीषण पानीले पहिरो गएको छ। यो पहिरोहरूले चाहिँ धेरै नै क्षतिहरू निम्ताएको देखिन्छ। यसरी चाहिँ पहिरोहरू गएको ठाउँहरू छ। दर्शकबिनहरू, यसरी यो 18 गते 17-18 को अविरल वर्षाले यत्रो ठुल्ठुलो जनधनको क्षतिहरू भएको छ। धेरै क्षति बिहोर्नु परेको छ। यसले खोला खोल्सी लगायतका विभिन्न ठाउँहरूमा धेरै भोलबाडीहरू लगायत यत्रो चाहिँ उ भएको देखिन्छ। यसरी चाहिँ तपाईँको यसले धेरै भिरहरू गएको देखिन्छ। दर्शकवृन्दहरू, देशमा विकाससँग विनाश पनि निम्ताएको देखिन्छ। जहाँ जहाँ स्थानीयले मिसिन लगाएको छ त्यो ठाउँमा चाहिँ धेरै पहिरोहरू गएको देखिन्छ। दर्शकवृन्दहरू, यो पहिरो जानुको मुख्य कारण नै मिसिन लाउनु हो भन्ने कुरो चाहिँ म चाहिँ बुझ्दछु।
अब बाटो पनि चाहिन्छ, त्यो बाटोले विनाश पनि ल्याउँदो रहेछ। त्यो विनाश र विकासको एउटा मध्यनजर गरेर हेर्ने हो भने विनाश र विकास चाहिँ सँगै एउटै पाटोमा हिँडेको हुँदो रहेछ। दर्शकबिनहरू, यो विनाशलाई रोक्नुको निमित्त अब हामीले के कस्तो कदमहरू चाल्नुपर्ने र त्यसमा राज्यले कस्तो खालका कदमहरू चाल्छ भन्ने नै हो हाम्रो चाहिँ। तर विकास र विनाश एकैचोटि मौलिएको देखिन्छ दर्शकबिनहरू। यो मौली राख्दाखेरि धेरै कुराहरू चाहिँ यो सम्भव र असम्भवको कुराहरू देखिन्छ दर्शकबिनहरू। यो हामी बारी बनाउने भन्ने, बाटो बनाउने भनेर तपाईँको जुन जुन बाटोमा हामीले मिसिन लगाएका छौँ त्यो बाटोहरू चाहिँ धेरै भिरपाखा भिर पहिरो चलेको देखिन्छ आजको भेलबाढीले। र दर्शकबिनहरू, विकास गर्ने, विकास कसरी गर्नुपर्छ भनेर अब चाहिँ इन्जिनियरिङतिर नै ध्यान दिनुपर्छ जस्तो लाग्यो। र इन्जिनियरिङ गर्दाखेरि कतिको त्यो जमिनले ठेक्नु सक्छ कि सक्दैन भन्ने खालका कुराहरू चाहिँ अब चाहिँ पक्कै पहिले बुझेर मात्रै मान्छेले त्यहाँ विकास गर्नुपर्छ जस्तो मलाई लाग्छ। नेताजीहरूले र धेरै साथीभाइहरूले गरेका विकासहरूमा यो अन्जान भएर र केही नजानेरै पक्कै पनि यो विकासले चाहिँ धेरै क्षति गरेको हो कि भन्ने मलाई लाग्दछ। आदरणीय दर्शकबिनहरू, यो विकासमुखी काम र विनाशमुखी कामलाई अब मध्यनजर गर्दै धेरै कुराहरू हामी तपाईँहरूसँग सेयर गर्छौँ। तपाईँहरूले प्रतिक्रिया पनि दिनुहोला। तपाईँहरूको प्रतिक्रिया र तपाईँहरूको माया ममता सद्भावले अब हामी केही गर्न सक्छौँ भन्ने हामीले आश गरेका छौँ। जहाँ जहाँ मिसिन चलाइएका छ त्यो ठाउँ चाहिँ अहिले ध्वस्त भएको देखिन्छ। यत्रो ठुल्ठुलो भिरपाखा पहिरोहरू गएको देखिन्छ। यो त्यसमाथि पनि यो अहिलेको अविरल वर्ष त तपाईँको त्यो पानी पोखाएको जस्तो नै आएको छ। र त्यसै पनि यो बाटोहरू सबै ठेकदारले लापरवाही गरेर छोडेको बाटोहरू अहिले हेर्नुहोस् विनाशले ढ्यापक्क ढाकेको छ। र कस्तो खालको विकास गरे यी राज्य सरकारहरूले, कस्तो खालको विकासलाई चाहिँ मान्यता दिनुपर्ने भन्ने कुराहरू चाहिँ अहिले बुझ्दै आएका छौँ हामीले दर्शकबिनहरू। र दुःख सुख हामी जेन तेन बाँचेकै छौँ। एक दिन मरेर जाने त पक्कै पनि हो, निश्चित छ। तर त्यो बाँच्दाखेरिको जुन एउटा सङ्घर्ष र पीडादायक दिनहरू चाहिँ यसरी गुज्रिँदो रहेछ दर्शकबिनहरू। अहिलेलाई अब पानी रह्यो भने केही रहन्छ कि भन्ने आशामा छौँ, तर फेरि आकाश यस्तो धुमाइलो भएको बुझ्नुमा आएको छ, हामीले देखेका छौँ। र यसलाई फेरि हामी मध्यनजर गर्दै अब अहिलेका जुन एउटा यो एउटा छ यो बाटोलाई जतिसके अब सम्बन्धित निकायहरूसँग हामीले कुरा पनि गर्दै आएका छौँ। अहिले भर्खरै पनि मेरो वार्ड अध्यक्षज्यूसँग संवाद भइसकेको छ र वार्ड अध्यक्षले प्रतिक्रिया पनि दिइसक्नु भएको छ। केही घाम लाग्यो भने हामी यसको कसरी जाने भन्ने खालको कुराहरू गर्छौँ भनेर भन्नुभएको छ दर्शकबिनहरू। आदरणीय दर्शकबिनहरू, म आज 19 गतेको बिहानै तपाईँहरूसँग रिपोर्टिङ गरिराख्दाखेरि म तपाईँहरूसँग फेरि पनि जोडिराख्नेछु अर्को घटनाहरूलाई लिएर, अर्को क्रमशः कामलाई लिएर र तपाईँहरूलाई जानकारी गराउँदै मेरो रिपोर्टिङ अहिलेलाई मैले फेरि स्थगित गर्नुपर्ने हुन्छ। आदरणीय दर्शकबिनहरू, विभिन्न ठाउँमा रहेर संसारभरि हेरिराख्नु भएको कान्छा राई च्यानल लगायतका मेरो च्यानललाई हेरिदिनु हुने मित्रहरूले सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरिदिनु नभुल्नुहोला। धन्यवाद। कान्छा राई च्यानल हेर्दै गर्नुहोला।